नमस्कार। शिक्षक सेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्णलाई म सुजाता पौडेल तपाईहरूलाई हाम्रो युट्युब च्यानल स्याटर्न एजुकेसन एकाडेमीमा स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित रहेर सामान्य ज्ञान खण्डका 5000 वस्तुगत प्रश्नोत्तरहरु विभिन्न भाग गर्दै हामीले तपाईहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यसभन्दा अगाडि हामीले भाग 1 प्रस्तुत गरिसकेका छौँ। यदि तपाईले हेर्न छुटाउनु भएको छ भने यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएका छौँ, हेर्न नबिर्सिनुहोला। आज हामीले भाग 2 लिएर उपस्थित भएका छौँ। प्रश्नतर्फ लाग्नुभन्दा पहिला यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन दबाइदिनुहोला। अब लागौँ प्रश्नतर्फ। यसभन्दा अघिल्लो भागमा हामीले प्रश्न नम्बर 55 सम्म प्रश्नोत्तर गरेका थियौँ र आज प्रश्न नम्बर 56 ग्रह सम्बन्धीको जानकारीबाट सुरु गर्नेछौँ। र आजको प्रश्न नम्बर 56 मा प्रश्न रहेको छ, सूर्यको वरपर घुम्ने सूर्यको प्रकाशबाट चम्कने पिण्डलाई के भनिन्छ? र सूर्यको वरपर घुम्ने सूर्यको प्रकाशबाट चम्कने पिण्डलाई ग्रह अर्थात् प्लानेट्स भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 57 मा रहेको छ, प्लानेट शब्द कुन भाषाबाट लिइएको हो? प्लानेट शब्द ल्याटिन भाषाबाट, जसको अर्थ यताउता घुम्ने भन्ने हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, ग्रह हुनका लागि कुन कुन पूर्व शर्त हुन जरुरी छ? ग्रह हुनका लागि 3 पूर्व शर्त हुन जरुरी हुने रहेछ र 3 पूर्व शर्तमा पहिलोमा सूर्यको परिक्रमा गर्नुपर्ने, दोस्रोमा पिण्डको आकार ठुलो हुनुपर्ने र तेस्रोमा परिक्रमा पथको नजिकै हुनुपर्ने जरुरी हुने रहेछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, भित्री ग्रह अर्थात् सूर्यको नजिकका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? भित्री ग्रह भनेर बुध, शुक्र, पृथ्वी र मङ्गल ग्रहलाई चिनिन्छ। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 60 तर्फ। बाहिरी ग्रह अर्थात् सूर्यबाट टाढा रहेका ग्रह भनी कुन कुन ग्रहलाई चिनिन्छ? बाहिरी ग्रह भनी बृहस्पति, शनि, अरुण र वरुण ग्रहलाई चिनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, ग्रहहरूलाई भौतिक गुणहरूका आधारमा कति भागमा बाँड्न सकिन्छ? ग्रहहरूलाई भौतिक गुणका आधारमा दुई भाग अर्थात् धरातलीय र ग्यासीय भागमा बाँड्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 62 मा घनत्व भएका चट्टानयुक्त संरचनाले बनेका ग्रहलाई के भनिन्छ? घनत्व भएका चट्टानयुक्त संरचनाले बनेका ग्रहलाई धरातलीय ग्रह भनिन्छ। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ, धरातलीय ग्रह कुन कुन हुन्? धरातलीय ग्रह बुध, शुक्र, पृथ्वी र मङ्गल ग्रह हुन्। त्यसैगरी प्रश्न नम्बर 64, बाक्लो ग्यासीय संरचनाले बनेका ग्रहलाई के भनिन्छ? बाक्लो ग्यासीय संरचनाले बनेका ग्रहलाई ग्यासीय ग्रह अर्थात् ग्यासियस जायन्ट्स भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 65, ग्यासीय ग्रह अन्तर्गत कुन कुन ग्रह पर्दछन्? ग्यासीय ग्रह अन्तर्गत बृहस्पति, शनि, अरुण र वरुण ग्रह पर्दछन्। अब लागौँ प्रश्न नम्बर 66 तर्फ। बुध ग्रहको रङ कस्तो रहेको छ? बुध ग्रहको रङ खैरो रहेको छ। त्यसैगरी अर्को प्रश्न, शुक्र ग्रहको रङ कस्तो रहेको छ? शुक्र ग्रहको रङ सेतो मिश्रित पहेँलो रहेको छ। त्यसैगरी अर्को प्रश्न, पृथ्वी ग्रहको रङ कस्तो रहेको छ? पृथ्वी ग्रहको रङ निलो हुने गर्दछ। त्यसैगरी अर्को प्रश्नमा मङ्गल ग्रहको रङ कस्तो रहेको छ? मङ्गल ग्रहको रङ रातो रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, बृहस्पति ग्रहको रङ कस्तो रहेको छ? बृहस्पति ग्रहको रङ सेतो मिश्रित रातो हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 71 मा जाउँ, शनि ग्रहको रङ कस्तो रहेको छ?
शनि ग्रहको रङ पहेँलो रहेको छ। त्यसैगरी प्रश्न नम्बर 72 मा अरुण ग्रहको रङ कस्तो रहेको छ? अरुण ग्रहको रङ हरियो रहेको छ। त्यसैगरी अर्को प्रश्न, वरुण ग्रहको रङ कस्तो रहेको छ? वरुण ग्रहको रङ गाढा निलो रहेको छ। अब जाउँ प्रश्न नम्बर 74 तर्फ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र हो। त्यसैगरी अर्को प्रश्न, बिहान एवं साँझको तारा भनी कुन ग्रहलाई चिनिन्छ? बिहान एवं साँझको तारा भनी शुक्र ग्रहलाई चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 76 मा माया र सौन्दर्यकी रोमन देवीका नाममा नामकरण गरिएको ग्रह कुन हो? माया र सौन्दर्यकी रोमन देवीका नाममा नामकरण गरिएको ग्रह पनि शुक्र हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, ग्रहको राजा भनी कुन ग्रहलाई चिनिन्छ? ग्रहको राजा भनी बृहस्पति ग्रहलाई चिनिन्छ। त्यसैगरी अर्को प्रश्न, बृहस्पति ग्रहको हजुरबुवा भनी कुन ग्रहलाई चिनिन्छ? बृहस्पति ग्रहको हजुरबुवा भनी शनि ग्रहलाई चिनिन्छ। त्यसैगरी अर्को प्रश्नमा असफल तारा भनी कुन ग्रहलाई चिनिन्छ? असफल तारा भनी अरुण ग्रहलाई चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 80 मा रहेको छ, रोमन जल देवताका नाममा नामकरण भएको ग्रह कुन हो? रोमन जल देवताका नाममा नामकरण भएको ग्रह वरुण ग्रह हो। त्यसैगरी 81 प्रश्नमा रहेको छ, पृथ्वीको जुम्ल्याहा ग्रह भनी कुन ग्रहलाई चिनिन्छ? पृथ्वीको जुम्ल्याहा ग्रह भनी शुक्र ग्रहलाई चिनिन्छ। त्यसैगरी अर्को प्रश्नमा जाउँ, बुध ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्दछ? बुध ग्रहले सूर्यलाई परिक्रमा गर्न 87.9 दिन लाग्दछ। अर्को प्रश्न रहेको छ, शुक्र ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्दछ? शुक्र ग्रहले सूर्यलाई परिक्रमा गर्न 224.7 दिन लाग्दछ। त्यसैगरी अर्को प्रश्न छ, पृथ्वी ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्दछ? पृथ्वी ग्रहले सूर्यलाई परिक्रमा गर्न 365 दिन 5 घण्टा 48 मिनेट र 46 सेकेन्ड लाग्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, मङ्गल ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्दछ? यहाँ सूर्य हुनुपर्ने ठाउँमा पृथ्वी भएछ, यसलाई सूर्य मानौँ है। मङ्गल ग्रहले सूर्यलाई परिक्रमा गर्न 686.98 दिन लाग्दछ। त्यसैगरी अर्को प्रश्न छ, बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्दछ? बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्न 11.86 वर्ष लाग्दछ। त्यसैगरी अर्को प्रश्नतिर जाउँ, शनि ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्दछ? शनि ग्रहले सूर्यलाई परिक्रमा गर्न 29.46 वर्ष लाग्दछ। त्यसैगरी अर्को प्रश्नतर्फ जाउँ, अरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्दछ? अरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न 84 वर्ष लाग्दछ। त्यसैगरी अर्को प्रश्नमा जाउँ, वरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्दछ? वरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न 164 वर्ष लाग्दछ। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 90 तर्फ। बुध ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? बुध ग्रहलाई आफ्नो अक्षमा घुम्न 58.65 दिन लाग्दछ। त्यसैगरी 91 प्रश्न रहेको छ, शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्नलाई 243.02 दिन लाग्दछ। त्यसैगरी अर्को प्रश्न छ, पृथ्वी ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? पृथ्वी ग्रहलाई आफ्नो अक्षमा घुम्नलाई 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड लाग्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, मङ्गल ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? मङ्गल ग्रहलाई आफ्नो अक्षमा घुम्नलाई 24 घण्टा 37 मिनट 22 सेकेन्ड समय लाग्दछ। त्यसैगरी 94 मा रहेको छ, बृहस्पति ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? बृहस्पति ग्रहलाई आफ्नो अक्षमा घुम्नलाई 9 घण्टा 55 मिनट र 30 सेकेन्ड समय लाग्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, शनि ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? शनि ग्रहलाई आफ्नो अक्षमा घुम्नलाई 10 घण्टा 14 मिनट समय लाग्दछ। त्यसैगरी अर्को प्रश्नमा अरुण ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? अरुण ग्रहलाई आफ्नो अक्षमा घुम्नलाई 17 घण्टा 14 मिनट लाग्दछ। त्यसैगरी अर्को प्रश्नतर्फ जाउँ। वरुण ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? वरुण ग्रहलाई आफ्नो अक्षमा घुम्न 16 घण्टा समय लाग्दछ। अब लागौँ प्रश्न नम्बर 98 तर्फ। बुध ग्रहको परिक्रमण गति कति रहेको छ? बुध ग्रहको परिक्रमण गति 48 किलोमिटर प्रति सेकेन्ड रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, शुक्र ग्रहको परिक्रमण गति कति रहेको छ? शुक्र ग्रहको परिक्रमण गति 35 किलोमिटर प्रति सेकेन्ड रहेको छ। त्यसैगरी प्रश्न नम्बर 100 मा रहेको छ, पृथ्वी ग्रहको परिक्रमण गति कति रहेको छ? पृथ्वी ग्रहको परिक्रमण गति 30 किलोमिटर प्रति सेकेन्ड रहेको छ। त्यसैगरी 101 प्रश्नमा रहेको छ, मङ्गल ग्रहको परिक्रमण गति कति रहेको छ? मङ्गल ग्रहको परिक्रमण गति 25 किलोमिटर प्रति सेकेन्ड रहेको छ। त्यसैगरी प्रश्न नम्बर 102 मा रहेको छ, बृहस्पति ग्रहको परिक्रमण गति कति रहेको छ? बृहस्पति ग्रहको परिक्रमण गति 13 किलोमिटर प्रति सेकेन्ड रहेको छ। त्यसैगरी प्रश्न नम्बर 103 मा रहेको छ, शनि ग्रहको परिक्रमण गति कति रहेको छ? शनि ग्रहको परिक्रमण गति 10 किलोमिटर प्रति सेकेन्ड रहेको छ। त्यसैगरी प्रश्न नम्बर 104 मा रहेको छ, अरुण ग्रहको परिक्रमण गति कति रहेको छ? अरुण ग्रहको परिक्रमण गति 6.4 किलोमिटर प्रति सेकेन्ड रहेको छ। त्यसैगरी प्रश्न नम्बर 105 मा रहेको छ, वरुण ग्रहको परिक्रमण गति कति रहेको छ? वरुण ग्रहको परिक्रमण गति 5.6 किलोमिटर प्रति सेकेन्ड रहेको छ। आज हामीले 5000 वस्तुगत प्रश्नोत्तरहरु अन्तर्गत भाग 2 मा 105 प्रश्न प्रस्तुत गर्यौं। अन्य प्रश्नहरू अन्य भागमा प्रस्तुत गर्नेछौँ। अन्य भाग हेर्नका लागि हाम्रो युट्युब च्यानल स्याटर्न एजुकेसन एकाडेमीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै म सुजाता पौडेल बिदा हुन चाहन्छु। धन्यवाद।